चम्पासरी पूर्व सैनिक अनि अर्धसैनिक सङ्गठनद्वारा आज 26 जुलाई बाबुबासा चम्पासरीको दुर्गा मन्दिर प्रांगणमा 26औँ कारगील विजय दिवस पालन गरियो। 26 जुलाई 1999मा भारतले कारगिलमा पाकिस्तान विरुद्ध युद्धमा विजय प्राप्त गरेको थियो र यहाँ विभिन्न कार्यक्रमहरू, देशभक्ति गीत, वक्तव्य इत्यादिद्वारा सम्भाषण, रोचक रोचक सम्भाषण इत्यादिद्वारा बडो धुमधामको साथ कार्यक्रम पालन गरियो र यसको विवरण तपाईहरूले यस भिडियोमा देख्नुहुनेछ।
आज 26 जुलाई 2025 अनि 26वां कारगील विजय दिवसको दिनमा यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक अभिनन्दन। आज हामी चम्पासरी क्षेत्रको पूर्व सैनिक अनि पूर्व अर्धसैनिकहरू मिलेर यो सानो कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका हाम्रो प्रोफेसर बी आर जोशीज्यू, हाम्रो अर्को अतिथि naturopath doctor, ex chief petty officer Rajiv Kumar वर्माज्यू, IESL Indian ex servicemen league Siliguri युनिटको vice president, साथै हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको हाम्रो भाइ हात्ती घिसा सेवक के को शान्ति सेवक गोर्खा समाज आउनुभएको हाम्रो भाइ शुद्ध सन्देश लिम्बू अनि उहाँको साथमा आउनुभएका हाम्रो पूर्व सैनिकहरू अनि यहाँ हाम्रो बाबुबासा ग्राम सुधार समितिका अध्यक्ष श्रीमान रामकुमार पोखरेलज्यू, उहाँको श्रीमती, हाम्रो यो दुर्गा मन्दिर सञ्चालन समितिको अध्यक्षज्यू श्री कृष्ण निरौला अनि यहाँ हाम्रो श्रद्धेय श्रीमती सुषमा गुरुङ, हाम्रो स्वर्गीय लेफ्टिनेन्ट कर्णल हरिप्रसाद गुरुङज्यूको पत्नी, हाम्रो श्रद्धेय श्रीमती निर्मला नेउपानेज्यू, हाम्रो स्वर्गीय दाजु क्याप्टेन नेउपानेज्यूको धर्मपत्नी अनि यहाँ उपस्थित सबै महानुभावहरूलाई आज यो 26औँ कारगील विजय दिवसको कार्यक्रममा न्यानो स्वागत अभिवादन छ।
शुभं भवतु कल्याणम् आरोग्य सुख सम्पद सर्व विघ्न विनाशाय दीपज्योति नमस्तुते। सरस्वती मयालेश वीणा पुस्तकधारिणी हंसवाहिनी संयुक्त विद्यादानं करोतु। प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी।
हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठं भाग्येश्वरी तथा षष्ठमं सर्वकुमारी अष्टमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादशौ चन्द्रघण्ट द्वादशौ भुवनेश्वरी द्वादशौ तानि नामानि त्रिचन्द्रेय परे नर। जीवाग्रे वसते तस्य ब्रह्मरूप सरस्वती जीवाग्रे वसते तस्य ब्रह्मरूप सरस्वती। भारत माता की भगवती जगज्जननी जगदम्बे दुर्गे माता की।
धन्यवाद। आजको कार्यक्रममा राष्ट्रिय झन्डा उत्तोलन हाम्रो भाइ हवलदार वीर बहादुरको बाबुजीबाट गरिँदैछ।
भारत माता की जय, भारत माता की जय, भारत माता की जय। राष्ट्रिय गान सुरु गरौँ।
हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा, तब शुभ नामे जागे, तब शुभ आशीष मागे, गाए तब जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता।
भारत माता की जय, भारत माता की जय, भारत माता की जय।
जय हिंद, जय हिंद, जय हिंद, जय हिंद, जय हिंद, जय हिंद।
अब हामी प्राप्त गरेर अमर भएका हाम्रो सपुतहरूको यादमा नमन गर्नेछौँ। ल, अब हाम्रो नानी आइन खतिवड़ाले पनि उहाँको बुबाको साथ दिन थाल्नुभएछ अनि कविता वाचन चाहिँ हाम्रो प्रदीप भाइ र छोरा आइन खतिवड़ा दुईजनाले गर्ने भएछ। भाइ रूपक भाइ।
है मेरे वतन के लोगों, खूब खूब ये शुभ दिन है हम सबका, लहरा लो तिरंगा प्यारा।
मौसममा जहाँ कारगिलमा एउटा ब्ल्याङ्केट अफ स्नो, जुन चाहिँ च्यादर, स्नोको च्यादर, बरफको च्यादर ढाकिएको हुन्छ, त्यसमा हाम्रा सैन्यले काम गरेका हुन्छन्। 50-60 डिग्री, -50-60 डिग्रीदेखिबाट लिएर जोधपुर जस्तोमा 60 डिग्रीसम्मको तापमा पनि हाम्रा जवानहरू खटिरहेका हुन्छन्। त्यसमा उसले फेरि आक्रमण गर्छ र कारगिलका कतिपय जिल्लाहरूमा गाउँहरू कब्जा गर्दछ र हाम्रो सैन्यहरूले थाहा पाएपछि उसलाई नष्टनाबुद गरेर त्यसबाट लखेट्छ र कारगिल विजय हुन्छ र हामी त्यो विजय दिवस मनाउन गइरहेका छौँ। तर पनि युद्ध भनेको त्रास हो र यस त्रासमा 527 जना शहीद नभनेर वीरगति प्राप्त गर्नुहुन्छ, 1363 जना घाइते हुनुहुन्छ। अहिले भर्खरै हामीले ध्वजा उत्तोलन गऱ्यौँ। त्यसरी यसमा म सम्झन चाहन्छु र मेरो श्रद्धाञ्जली सम्पूर्ण यहाँ बस्नुभएकालाई म दिन चाहन्छु, भएको सम्पूर्णबाट म यो दिन चाहन्छु कि क्याप्टेन विक्रम बात्रा, त्यसरी नै grenadier Yogendra Singh Yadav, captain Manoj Kumar Pandey, lieutenant Balwan Singh, major Rajesh Singh, rifleman Sanjay Singh, Havildar Bhimbahadur Dewan. यसरी नै 527 जनालाई आज हामीले श्रद्धाञ्जली दिएका छौँ। यो कारगिल विजय मात्रै नभएर 1947देखि यता जति पनि युद्ध भएर जति प्राणगति प्राप्त गर्नुभएको छ, जति वीरगति प्राप्त गर्नुभएको उहाँहरूलाई यो श्रद्धाञ्जली हो। र म साथै कारगिल गर्ल गुन्जन सक्सेना, जुन चाहिँ फर्स्ट वुमेन अफिसर इन्डियन एयरफोर्समा हुनुहुन्थ्यो, चिता हेलिकप्टरले चिताको जसरी नै कारगिल युद्धमा उहाँ समावेश हुनुभएको थियो र हाम्रो एउटा महिलाको जुन देवीको रूप हुन्छ त्यो देवीको रूप उहाँले देखाउनु भएको थियो र उहाँलाई म सम्झन चाहन्छु। उहाँ त्यसपछि म यही यसमा आज हामी बाउ छोरा म श्री प्रदीप खतिवड़ा र अयन खतिवड़ा हामी दुईजनाले ती शहीदहरूलाई आफ्नो तर्फबाट हामीले एउटा जमर्को गरेका छौँ उहाँहरूलाई सम्झिन र उहाँहरूलाई श्रद्धाञ्जली दिनलाई र हामी यहाँ प्रस्तुत गर्दैछौँ। भुल भयो भने माफ गरिदिनु होला। प्रवीरको सुधीरको सुसाहसी र कर्मको स्वदेशका निमित्तमा अगाडि बढ्न फुर्तिलो, न भोक निद नै भन्यो न शीत ताप नै भन्यो, त्यजेर गेह सन्तति प्रचण्ड भई सुदृढ रह्यो।
हिमालको सीमान्तमा लडे मरे अहो कति, लद्दाखमा सडे कठै जवान गोर्खा कति, स्वदेशको भलाइमा समर्पित भए कति, हिसाब छैन कै कतै हुँदैछ आज दुर्गति।
आज हाम्रो देशको निम्ति, हाम्रो देश भारतवर्षको निम्ति विशेष दिन हो, विशेष दिन हो, एउटा इम्पोर्टेन्ट डे भनौँ न अङ्ग्रेजीमा भन्नुपर्दा। र कारगिल विजय दिवस र कारगिल विजय दिवसको शुभ उपलक्ष्यमा म सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक शुभकामना, शुभेच्छा। र यसरी पूर्ववक्ताले कविता पढ्दै भन्नुभएको थियो कि हाम्रा सैनिकहरूले विजय प्राप्त गर्नुभयो र त्यति मात्र होइन, शहीद जति पनि शहीद हुनुभयो, जति पनि विजय प्राप्त गर्नुभयो, उहाँले त भारतवर्षमा मात्र उहाँको आफ्नो कर्तव्य देखाउनु भएन, सारा विश्वलाई नै चकित पार्नुभयो। किन भन्दाखेरि त्यस बेला डिसेम्बर चिसो, जो चिसो हुन्छ, मधेसी फौजीहरू, मधेसी पल्टन जब त्यो चिसोमा पठाइन्छ, चिसोमा पठाउँदा मधेसी पल्टन त्यो चिसोमा बस्न सक्नु हुँदैन। त्यति बेला समय सामान्य थियो, उहाँहरू त्यो चिसोको समयमा त्यो चौकी छोडेर तल झर्नुहुन्थ्यो र तल झर्दा त्यो मौका कसले छोप्थ्यो भन्दाखेरि पाकिस्तानीहरूले छोप्थे र त्यो मौका छोपेर त्यो चौकी उनीहरूले समाउन थालेका थिए। पछि थाहा भयो सिभिलियनहरूले हो, जनताहरूले चाहिँ फौजमा रिपोर्ट गरे कि हाम्रो चौकी, हाम्रो एरियामा पाकिस्तानीहरू आएर पाकिस्तानी घुसपैठीहरू आएर कब्जा जमाइसकेको छ भनेर उहाँहरूले खबर दिए। खबर दिने बित्तिकै यता हाम्रो फौजमा हलचल मचियो हो, हलचल मचेर त्यति बेला नै हाम्रा फौजी दाजुभाइहरूले, हाम्रा अफसरहरूले हो, कमान्डिङ अफसरहरूले चाहिँ उहाँले सेनाहरू तैनात गर्नुभयो। तर गाह्रो थियो नि त्यो हो, उनीहरू दुश्मन माथि टुप्पामा थिए अनि हामी तल थियौँ। हामी माथि चढ्नु पर्थ्यो, ढुङ्गाका गहराहरू थिए, ढुङ्गा चढेर जानु पर्थ्यो, पहाड चढेर जानु पर्थ्यो, माथिबाट उनीहरूलाई बम गोला बर्साउन सजिलो थियो। तर त्यस स्थितिमा पनि हाम्रा सैनिक दाजुभाइहरू, म यो भन्दिनँ कि गोर्खा मात्रै त्यहाँनिर चढ्नेवाला थिए भनेर, हाम्रा सम्पूर्ण जातिवर्गका सैनिक दाजुभाइहरू चाहिँ आफ्नो ज्यानको बाजी लगाएर उनीहरू माथि चढ्न थाले हो। धेरै हाम्रा दाजुभाइहरू सैनिक भए र त्यसपछि किन भन्दाखेरि कारगिल त हुन त 1948बाट, उहाँले भनेअनुसार 1948देखि नै जब जब भारत स्वतन्त्र भयो त्यस बेलादेखि नै पाकिस्तान र इन्डियाको लडाइँ त सुरु भइसकेको थियो, युद्ध सुरु भइसकेको थियो। पाकिस्तानले सर्वप्रथम काश्मीरमाथि चढाइ गरेको थियो, आक्रमण गरेको थियो र भारतले चाहिँ त्यो आक्रमणलाई रोक्नुपर्ने थियो। त्यस बेला पनि कारगिल उनीहरूले छोएका थिए, कारगिलमा उनीहरू पसेका थिए। अनि त्यसपछि फेरि चारवटा युद्ध भए हो, भारतवर्ष र पाकिस्तानको चारवटा युद्ध भए, जस्तो कि 1948मा एउटा भयो, 1965मा, 1991मा, 91, 71मा, सरी 71मा र 1999मा।
पे लिख लो हिंदुस्तान का नाम, अपने सांस सांस पे लिख लो हिंदुस्तान का नाम। जय हिंद जय हिंद बोलो, जय हिंद जय हिंद बोलो, हो जाए चारों धाम। अपनी सांस सांस पे लिख लो हिंदुस्तान का नाम, अपनी सांस सांस पे लिख लो हिंदुस्तान का नाम। जय हिंद जय हिंद बोलो, जय हिंद जय हिंद बोलो, हो जाए चारों धाम। अपनी सांस सांस पे लिख लो हिंदुस्तान का नाम, अपनी सांस सांस पे लिख लो हिंदुस्तान का नाम।
तिनवटा लडाइँ भयो पाकिस्तानको साथमा 1965, 1971। तर यो चाहिँ कारगिल वार चाहिँ 1999मा भयो, 1999। 3 मई 1998मा सुरु भयो र 26 जुलाई 1999मा सक्यो। हामीले विजय हासिल गर्यो। अब यो कारगिलको चाहिँ अपरेसनको नाम थियो अपरेसन विजय भनेर हामीले विजय दिवस मनाउँदैछौँ। बलिदान त थुप्रै मान्छेले दियो, थुप्रै सिपाहीले पनि दियो, पल्टनमा वीरगतिलाई प्राप्त भयो, त्यसले वीर जवान भनौँ हामीहरू। तर त्यसमा चाहिँ दुई तिनजनाको नाम पहिला हुन्छ। सबभन्दा पहिला बलिदान दिने चाहिँ थियो क्याप्टन सौरभ कालिया। क्याप्टन सौरभ कालियाले सबभन्दा पहिला बलिदान दियो। बेसी उमेर भएको थिएन, जस्ट पास आउट भएर त्यहाँ गएको थियो, 22-22 वर्षको उमेर होला उसको। त्यसको बादमा राइफलम्यान थियो एकजना सञ्जय कुमार भन्ने, उसले पनि आफ्नो आफ्नो त्यहाँ वीरता देखायो। और लास्टमा सबैले थाहा होला क्याप्टन विक्रम बत्रा, त्यो मान्छे आफ्नो ज्यानको बाजी लगाएर लास्टमा केही छैन भने लु मर्छु त मर्छु, तर दुईजना पाँचजना लिएर मर्छु भनेर एक्लै घायल भएर पनि उसले पाँचजनाले चाहिँ त्यही भेट गरेको। त्यसको बादमा बाँकी जति हाम्रो पल्टनहरू थियो त्यहाँ कारगिल युद्धमा, तिनीहरूले चाहिँ विजय हासिल गरेको।
परमवीर चक्र भनेको चाहिँ लडाइँको दौरानमा साहसिक कार्यको लागि सबैभन्दा ठुलो देशको पुरस्कार हो। त्यसरी नै पिस टाइम अपरेसनमा जस्तो सिआई अपरेसनहरू हुन्छ त्यसमा सबैभन्दा सर्वोच्च पदक जो हुन्छ अशोक चक्र। अनि फर्स्ट टाइम इन्डियाले 3वटा अशोक चक्रले अलङ्कृत छ। अनि त्यो पल्टनको हिस्सा चाहिँ म पनि थिएँ 4 वर्ष। आजको दिनमा पनि फर्स्ट लेडी इन्डियाले धेरै माया गर्छ मलाई। अन्त कारगिलको युद्धमा पल्टन जो त्यो साइचिनबाट वापस आउँदै थियो पिस स्टेसनको लागि, जो साइचिनमा अनि हाई एल्टिट्युडमा हुने इक्विपमेन्टहरू क्लोदिङहरू सबै ह्यान्डओभर गरिसकेको थियो। अनि बाटोमा आउँदा आउँदै भन्यो अब चाहिँ तिमीहरू यो पहाड चढ, लडाइँ गर्नुपर्छ भनेर गयो। इक्विपमेन्ट थिएन, ह्यान्डओभर गरिसकेको थियो, इक्विपमेन्टहरू आउनुमा समय लाग्यो। त्यति बेला पल्टनको सिओ साहब पनि पोस्टिङ आउट भइसक्नु भएको थियो, किनभने अब पल्टन पिस स्टेसनमा जाँदैछ, लडाइँको एरियाबाट जाँदैछ भनेर ओआइसी साहब मात्रै हुनुहुन्थ्यो। त्यति बेला लेफ्टिनेन्ट कर्नल अस्थाना साहब उहाँसँग पल्टन आउनु भएको थियो, उहाँले ल्याउनु हुँदै थियो। अन्त पल्टनमा अफसरहरू थिए। अनि पल्टनले हुकुम पायो यो पहाडी क्याप्चर गर्ने। अनि अस्थाना साहबले बादमा ब्रिगेडियर रिटायर हुनुभयो। अनि उहाँको अफसरहरूले भन्यो ब्रिगेड कमान्डरलाई यो हुन सक्दैन। अन्त जुन अफसरलाई त्यो टास्क दिएको थियो उहाँलाई बोलायो तल कारगिलमा। कोर कमान्डर साहब आउनुभयो, जोशी साहब आउनुभयो। अनि त्यो अफसर जसले टास्क पाएको थियो अनि म यो गर्न सक्दिनँ भन्यो, उहाँलाई बोलाएर बात गर्यो। अनि उहाँलाई भन्यो तेरो कुरा ठिकै हो। अन्त अब प्लानिङ गरेर सबै कुरो गरेर त्यो अफसर चाहिँ बादमा एक्लैले उहाँले 3वटा दुश्मनको बङ्करमा ध्वस्त परेर पुरा चोट लागेर उहाँको युद्धभूमिमै देहान्त भयो। अनि उहाँलाई मरणोपरान्त परमवीर चक्रले अलङ्कृत गरियो, क्याप्टन मनोज पाण्डे लखनऊको। अनि त्यो बटालियन पल्टनमा यो बिचमा यसो हुँदाहुँदै हाम्रो गोर्खाली अफिसर कर्णल ललित राई, जो त्यस बखत कारगिल श्रीनगरमा हुनुहुन्थ्यो, 22 RR command गर्नुहुँदै थियो, उहाँलाई हुकुम आयो तँले अब कारगिलमा गएर फर्स्ट इन्डियाको कमान्ड सम्हाल्छु, मलाई अलिअलि लड्दैछ, तैँले चाहिँ तिनीहरूलाई अगाडि बढाउनु भनेर हुकुम आयो। उहाँ फर्स्ट इन्डियाको होइन, उहाँ सेभेन एमजिआरको, उहाँले फर्स्ट इन्डियामा सर्भिस पनि गर्नुभएको थिएन। तर अब एउटा गोर्खाली सिपाही मान्छे गएर पल्टनलाई सफलतापूर्वक अगाडि बढाएर एउटा परमवीर चक्र, तीनवटा वीर चक्र अलङ्कृत भयो त्यस लडाइँमा। अनि पल्टन त्यहाँदेखि बादमा धेरै, त्योभन्दा पहिला पनि धेरै अलङ्करणहरू, धेरै सफलताहरू प्राप्त गर्यो। त्यसको बादमा पनि धेरै सफलताहरू प्राप्त गर्यो। अनि त्यो कारगिलको युद्धमा पल्टनमा हुने लडाइँमा भाग लिएको हाम्रो भाइ सुबेदार सन्देश राईले आज हामी माझमा हुनुहुन्छ, उहाँलाई त्यस बारेमा दुई चार शब्द भनिदिनु म निवेदन गर्दछु।
First 11 Gorkha Rifle bravest of the brave बटालियनको एउटा कारगिल लडाइँको समयमा सहभागिता जनाउने एउटा सिपाहीको रूपमा थिए त्यो समयमा। त त्यो विषयमा केही भनिदिने उहाँको आग्रहलाई म हजुर समक्ष दुई चार शब्द फेरि समर्पित गर्न जाँदैछु। मेरो पल्टन first 11 GR operation Meghdoot second glacier, हामीले चाहिँ त्यो अपरेसन खतम गरेर हामी ले नुर्ला भन्ने ठाउँमा चाहिँ आएर एकदम खुसी हर्ष उल्लासको साथ मनाइरहेको थियौँ। हामीले त्यत्रो ग्लेसियर जस्तो एउटा त्यो पनि एउटा ठुलो चुनौती हो सेनाको लागि। त त्यस्तो ठाउँको हामीले आफ्नो टनल पुरा गरेर आइपुग्यौँ भनेर चाहिँ हामी खुसी साथ नुर्लामा बसेका थियौँ। र सिओ साहब हुनुहुन्थ्यो त्यो समयमा कर्णल शेखर उपाध्याय। त कर्णल शेखर उपाध्याय साहबले पनि सियाचिनको टनल सक्ने बित्तिकै उहाँको पारिवारिक केही कारणले गर्दाखेरि प्रिमेचर पेन्सन उहाँबाटै निस्किहाल्नुभयो। त पल्टनको कार्यभार सेकेन्ड 11 जिआरबाट आउनुभएका लेफ्टिनेन्ट कर्णल अमोल अस्थाना साहबको घाँटमा थियो। त्यो समयमा मेरो पल्टनले अपरेसन मेघदूतमा काफी राम्रो काम गर्यो भनेर चाहिँ चोइसको फिक्स लोकेसन दिनुभएको थियो, जसमा पल्टनले चोइस गरेको थियो महाराष्ट्रको पुणे। त्यहाँ चाहिँ हाम्रो पल्टनको एडभान्स टोली गइसकेको थियो। र अब हामी मेनबडी चाहिँ कहिले जाने डेट फिक्स भएको थिएन, तर पनि सामान प्याक भइसकेको थियो। अप्स मेघदूत जो ग्लेसियरमा हामीले युज गर्ने जति पनि इक्विपमेन्टहरू हाम्रो डिपोजिट हुँदै थियो, कति भइसकेको थियो। र त्यस्तै अवसरमा हाम्रो कार्यकारी commanding officer lieutenant colonel Amol Asthana साहब पनि छुट्टी निस्किनुभयो। अब पल्टनको अभिभार र जिम्मेवार आयो मेजर जिजेस रौतेला साहबको अन्डर कमान्डमा पल्टनको जिम्मेवार आयो। 6 मे 1999 को दिन हामीलाई बिहानै नुर्लाको ग्राउन्ड भनौँ, ग्राउन्ड त के, ग्राउन्डमा चाहिँ हामीलाई पल्टनलाई भेला गरेर उहाँले भन्नुभयो कि 72 आवर्सको एउटा नर्मल ट्रेनिङ चल्दैछ, एमुनिसन धेरै उठाउनु, लत्ता कपडा धेरै नगर्नु, बरु एमुनेसन तिमीहरूको राइफलम्यानको एउटा कोच एमुनेसन 100 राउन्ड हुन्छ भने तिमीहरूले 200-300 राउन्ड पनि बोक्न सक्छौ भने त्योभन्दा ज्यादा बोक्नु, कपडाहरू नबोक्नु, खालि 72 घन्टाको ट्रेनिङ भनेर हामीमाथि हुकुम आयो। र 6 घन्टाको नोटिस पायो हामीले मोबिलाइजेसनको। त हामीले पनि त्यही सोच्यौँ कि कपडा पनि एक एक पेर मात्रै, त एमुनेसन उठायौँ, बिस्कुटहरू, त्यो सकरपाडा भन्ने इस्यु हुन्छ, त्यो चिजहरू फटाफट जङ्गलमा बनाएर त्यो बोकेर हामी लाग्यौँ गाडीमा। 6 मे 1999 को दिन हामीलाई बिहानै लुक्लाबाट गाडीमा मोबिलाइजेसन एउटा बटालियनको जो मेनबडी हिस्सा थियो एडभान्स मात्रै पुनः गइसकेको थियो, त्यस्तो उसमा चाहिँ हामी मेजर डिजेएस रौतेलाको अन्डर कमान्डमा हामीले मुभ गऱ्यौँ र हामीलाई दाहा सेक्टर भन्नेसम्म चाहिँ बाई भेहिकल गाडीबाट चाहिँ हामीलाई उहाँ ड्रप गरिदिनु भयो। र दाहामा पुगेर हामीलाई अलिकति यो भयो कि अलिक शङ्का भयो, दाहा सेक्टर त एउटा हाम्रो लडाइँमा जाने एउटा त्यो के भन्छ एसेम्बल एरिया बनाएको रहेछ, यहाँ सेनाको काफी धेरै भिडभडक्का थियो। त्यहाँ पुग्दाखेरि हामीलाई अलिकति शङ्का चाहिँ लाग्यो कि यहाँ केही न केही गडबड त छ भाइ, यो 72 घन्टाको ट्रेनिङ त होइन, किन काफी सेनाहरू काफी धेरै आइसकेको छ।
श्रेष्ठ नै थाहा छ। उहाँ चाहिँ नेपालको तनहुँको बाहुन बाजे, ज्यादातर मन्दिरमा पूजा गर्नुहुन्थ्यो। उहाँको थाहै लागेन लडाइँको बादमा के भयो भनेर। त्यसको बादमा उहाँलाई assume dead, killed in action, assume killed in action, मतलब लडाइँमा मारिएको मानियो अनि लडाइँमा मरेको मानियो। अनि उहाँको जति बेनिफिटहरू लिएर मान्छे पुग्यो तनहुँमा। अन्त उहाँको जान पत्नी गोर्खाली नारी, जबसम्म मेरो लोग्नेको भौतिक अवशेष देख्दिनँ तबसम्म म मेरो लोग्ने मऱ्यो भनेर स्वीकार गर्दिनँ भनेर उहाँले एक पैसा पनि म दिँदिनँ, मलाई केही पनि चाहिँदैन भनेर भन्नुभयो। तर कहीँ पनि पाइएन। 2012मा, 1999 सालको यो कुरा, 2003-4मा पनि सर्च पार्टी गयो। अनि 2012मा होइन, 2012मा चाहिँ अर्को पल्टन गएर त्यसमा साथमा हाम्रो फर्स्ट लेभल बिहारको सर्च पार्टी गएर एउटा ढुङ्गाको पछाडि चाहिँ एउटा नरकङ्काल भेटियो। अनि त्यो नरकङ्काल ल्याएर जुन एरियामा ऊ हराएको थियो त्यो एरियामा त्यसको डिएनए टेस्ट गरायो। अनि डिएनए टेस्ट गराउँदाखेरि चाहिँ श्रेष्ठको डेड बडी रहेको थियो भनेर थाहा लाग्यो। अब त्यो पल्टनको अब त्यस्तो बेलामा अब के भयो, गोली लाग्यो, के भयो, त्यसको अब मांसपेशीहरू केही पनि थिएन, सिर्फ नरकङ्काल मात्रै थियो। अन्त त्यो लिएर पल्टनको हाम्रो भाइहरू तनहुँ जानुभयो अनि त्यसको अन्त्येष्टि क्रिया गरियो। त्यो हो हाम्रो गोर्खाली नारीको शक्ति। अब हामी कार्यक्रमको अन्तमा आइसकेको छौँ। अन्तमा आज हामी यो सैनिक, अर्धसैनिक, पूर्व सैनिक, पूर्व अर्धसैनिकहरूको आयोजनामा यो जो कार्यक्रम गरियो, यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आउनुभएका प्रोफेसर बीआर जोशीज्यू, हाम्रो चिफ पेटी अफिसर राजीव कुमार वर्माज्यू, हाम्रो भाइ सुधा सन्देश लिम्बू, उहाँसँग आउनुभएका पूर्व सैनिकहरू, हाम्रो मान्यगण श्रीमती सुषमा गुरुङ, श्रीमती निर्मला नेउपाने, हाम्रो समाजको अध्यक्ष।
श्री रामकुमार पोखरेलज्यू, हाम्रो मन्दिर परिचालन समितिका अध्यक्ष श्री कृष्ण नेउपानेज्यू अनि सम्पूर्ण हाम्रो दिदीबहिनीहरू, भूपू सैनिकहरू अनि अन्य महानुभावहरूलाई आजको प्रोग्राममा आइदिनुभयो, कार्यक्रममा आइदिनुभयो, उहाँहरूलाई हाम्रो मुरी मुरी धन्यवाद छ। हाम्रो प्रस्तुति दिने कलाकार भाइहरू, मातृशक्तिलाई पनि हाम्रो धेरै धेरै धन्यवाद। हाम्रो यो कार्यक्रमको परिचालन गर्नमा हाम्रो संयोजक, प्रमुख संयोजक क्याप्टेन बिआर रोका अनि उहाँको साथमा हाम्रो दिपेन शर्मा भाइ, दीपक शर्मा भाइ, रूपक खवास, प्रदीप खतिवड़ा भाइ, सुरेश गौतम भाइ, यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रमको परिकल्पना गर्न अनि हाम्रो हरेक कार्यको लागि प्रेरणा स्रोत अनि हाम्रो दिशा दर्शन गर्ने हाम्रो सम्मान्य अग्रज श्रीमती सुषमा गुरुङज्यूलाई यसको श्रेय जान्छ। अन्त हामी उहाँलाई धन्यवाद दिन बाध्य छौँ। त्यसरी नै यो कार्यक्रमको कार्यान्वयनमा बहुमूल्य सुझावहरू अनि दिशा निर्देशहरू दिएर यो कार्यक्रम सायद सफल भयो नि मानिलिउँ। सफल हुनमा जो भूमिका निभाउनु भयो त्यसको लागि हाम्रो समाजको अध्यक्ष श्री रामकुमार पोखरेलज्यू अनि हाम्रो मन्दिर कमिटीका अध्यक्षज्यू श्री कृष्ण निरौला अनि हाम्रो यो मन्दिरको पण्डितजी अनि उहाँको श्रीमतीलाई पनि हाम्रो धेरै धेरै धन्यवाद छ। अब आफ्नै पेट त थपथपाउनु भएन। अन्त हाम्रो प्रचार प्रसारको लागि हाम्रो मुकुन्द भाइलाई अब धन्यवाद नदिई भएन, नभए फेरि फेसबुकमा आउँदैन हाम्रो। अन्त मैले पहिला सोचेको थिएँ 10 मिनट 15 मिनटको कार्यक्रम गरौँला भनेर, तर फेरि हाम्रो दिशानिर्देश भयो कमसेकम 1 घन्टा 1 घन्टा 15 मिनटको प्रोग्राम त गर्नुपर्छ, 1.5 घन्टा 2 घन्टा त हुनुपर्छ भनेर भन्ने के एउटा के भन्छ त्यसलाई आदेश पाइयो। अन्त तर आज चाहिँ अन्त अहिले टक्कै 2 घन्टामा 4 मिनट बाँकी रहेछ। अन्त अब यो मिटिङ समापन भयो भनेर घोषणा गर्न सक्छु। अन्त आजको कार्यक्रम यही नै समाप्त भयो भन्ने सबैको सहमतिले घोषणा गरिँदैछ। जय हिन्द, जय हिन्द, भारत माता की, भारत माता की, भारत माता की।